हेलो नमस्ते छ्याजालो सबैजनालाई, आराम हुनुहुन्छ हजुरहरू? आज फेरि नयाँ भ्लग लिएर आएको छु टोकियो आसाकुसा भन्ने ठाउँको। कस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया दिनु होला है। टोकियोको वान अफ the famous अनि टुरिज्म एरिया हो यो चाहिँ आसाकुसा भन्ने ठाउँ चाहिँ। एकदम रमाइलो छ। तपाईहरु अगाडि देख्न सक्नुहुन्छ स्काई ट्री, जापानिजमा स्काई चुरी भन्छ। खासमा यो ठाउँ चाहिँ अब स्काई ट्री भइहाल्यो अनि उपारिको तपाईँको यो सुनको डल्ला जस्तो देखिने, यो ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन। अनि एउटा मन्दिर छ आसाकुसा मन्दिर भन्ने, अति राम्रो छ त्यो, अहिले म पछि तपाईँहरूलाई देखाउने छु। अनि यो बोटिङ एकदम फेमस। अनि तपाईँको यो मान्छेले डोर्याउने हाते रिक्सा पनि छ, सायद यो भिडियोमा चाहिँ अपडेट हुन पाएको छैन। कुनै दिन मौका पऱ्यो भने म तपाईँहरूलाई फोटो या त सर्टमा चाहिँ अपडेट गराउनेछु। अनि खासमा आज चाहिँ हामी यता हानाबी भन्छ तपाईँको फायर वर्क के भन्छ त्यसलाई, पटेका पड्काउने होइन, त्यो हेर्न आएको थियौँ हामी खासमा आज फ्यामिलीहरू। अनि एकछिन अलि दिउँसैमा आएकोले चाहिँ हामी यतातिर एकछिन घुम्दै थियौँ। यहाँदेखि आसपासमा चाहिँ अति राम्रो भ्यूहरू देख्न पाइन्छ। तल केटाकेटीहरू खेलिरहेको छ, फोटोसोटो खिच्नेहरू होइन, अनि यसो डेटिङ बस्नेहरू टाइपको अति राम्रो भ्यू छ यहाँनिर चाहिँ। यो चाहिँ माथिबाट हाइवे गइरहेको छ, गाडीहरू टन्न हिँडिरहेको छ है, अति राम्रो देखिन्छ यहाँनिर चाहिँ। अझ साँझमा जानुपर्छ, साँझमा जानु अति रमाइलो देखिन्छ। तपाईँको मौसम पनि एकदम सफा, तपाईँको आज स्काई ट्री पनि एकदम क्लियर देखिएको छ। अनि उतापट्टि चाहिँ ट्रेन लिक भइहाल्यो। यता वरपट्टि रुखहरू अलिअलि पात झरेको थियो, तर मौसम चाहिँ एकदम सफा थियो हेर्नुहोस्। तपाईँ घाम पनि टलक्क टाउकै माथि। अनि यही हो अघि मैले कुरा गरेको आसाकुसा मन्दिर चाहिँ एकदम भिड हुन्छ मान्छेहरू यहाँनिर चाहिँ है। यहाँनिर तपाईँहरूको अगरबत्ती बालेको देख्न सक्नुहुन्छ, घन्टी बजेको सुन्नुभयो होला होइन। मान्छेहरू एकदम भिड हुन्छ, जति बेला गए पनि यत्तिको भिड हो। ठ्याक्कै हाम्रो नेपालको यो पाँचतले मन्दिरहरू होइन, हनुमान ढोका, यो चागु नारायण जस्तो नेपालको यो भक्तपुरको झल्को आउँछ यो ठाउँमा आउँदाखेरि चाहिँ। तपाईँको बनाउने शैलीहरूदेखि लिएर मन्दिरको शैलीहरूदेखि लिएर होइन, मान्छेको भिडभाडदेखि लिएर सबै हेर्दाखेरि चाहिँ। अनि यो चाहिँ मैले जानी नजानी खिचेको फोटोहरू चाहिँ भिडियोको बिचमा घुसाउने कोसिस गरेको छु। आर्टिफिसियल नै सही कि हेर्नु न, जापानले यस्तो मजाको यो छहरा जस्तो गराएको छ, पाइपबाट पानीले खसाएको छ कि, तर झट्ट हेर्दाखेरि चाहिँ नेचुरल जस्तो देखिन्छ कि। हेर्नुहोस् त, झट्ट हेर्दाखेरि यो कहाँ अनि आर्टिफिसियल भन्छ, त्यो पक्का नेचुरल जस्तो देखिँदैन त्यो। आहा, हेर्नु कति मजाले सजाएको छ, कति मजाले सजाएको छ हेर्नुहोस् त। आहा, जापानिजहरूलाई सजाउन चाहिँ कसले जित्छ। अनि यतापट्टि हेर्नु न, यतापट्टि यति सानो कुलेसो भन्ने कि पोखरी भन्ने कि के भन्ने यसलाई, कति लोभ लाग्दो, कति रहर लाग्दो हेर्नु न यो रङ्गी चङ्गी माछाहरू। आहा, कस्तो रहर लाग्दो हेर्नु न है कि। यति सानो ठाउँमा यति राम्रो, कस्तो रहर लाग्दो देखिएको यो माछाहरू, हेर्नुहोस् त। साँझ पर्न लागेको थियो। अनि हामी घुमिसकेपछि एकछिन चाहिँ सबैजना खाजा खान गयौँ बाहिरतिर। अनि खाना साजा खाइसकेर आउँदाखेरि चाहिँ अलिअलि रात झमक्क भइसकेको थियो। अनि हामी चाहिँ फेरि फोटो खिच्न थाल्यौँ यतातिर। यो चाहिँ मेरो आफ्नै फोटोग्राफी हो, खासै राम्रो त छैन, त्यही पनि बिचबिचमा भिडियोको बिचमा जोड्ने कोसिस गरेको छु। यो चाहिँ अघिकै मन्दिर हो। यसपछि भने हामी उता हानाबी हेर्न गयौँ सबैजना। हानाबीको भिडियोहरू मसँग थुप्रै थियो, एकदम रमाइलो भएको थियो हानाबी पनि है, एकदम दामी भएको थियो। तर मसँग भिडियोहरू चाहिँ सबै नरहेछ, मैले डिलिट गरिसकेको रहेछ। सक्यो। अनि सकेपछिको फर्किँदाको भिड हो, आमामा, तपाईँ देख्न सक्नुहुन्छ। जाँदा पनि यत्तिकै भिड थियो, आउँदा पनि यत्तिकै भिड। अझै जाने बेला त झन् लाइन बस्दा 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 हैरान, पाइलै नसर्ने, यति गाह्रो भयो। पसिनै खलखल हुने गरी हेरियो हानाबी पनि। यस बेसी रमाइलो भयो। भिडियोहरू कस्तो बन्दैछ, मेरो कमी कमजोरीहरू औँलाएर मलाई सल्लाह सुझाव गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। साथ सपोर्ट गर्दै गर्नुहोला। फेरि फेरि पनि यस्तै भिडियोहरू बनाउँदै जानेछु। हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।